मेस्सिले नुहाइदिएका ती शिशु जो अब यो विश्वकप फाइनलमा मेस्सीसँग भिड्दैछन्।
Extreme Energy Drink.
स्वागत छ तपाईहरुलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। सन् 2007 मा खिचिएको एउटा तस्बिर यति बेला विश्वभर भाइरल भइरहेको छ। तस्बिरमा 20 वर्षीय लियोनेल मेस्सी एउटा 5 महिने शिशुलाई काखमा राखेर नुहाइरहेका छन्। तर भाग्यको खेल हेर्नुहोस् त, ती शिशुहरू कोही नभएर अहिले स्पेनका युवा स्टार लामिन यमाल हुन् र यी दुवै खेलाडी सोमबार हुने विश्वकप फाइनलमा एक अर्का विरुद्ध भिड्दैछन्। युनिसेफको च्यारिटीका लागि क्याम्प नो रङ्गशालामा यो फोटो खिच्दा मेस्सी निकै लजालु स्वभावका थिए। उनलाई बच्चा कसरी समात्ने भन्ने समेत थाहा थिएन। तर यमाल निकै हँसिला थिए र उनकी आमा शिलाले फोटो खिच्न निकै सहयोग गरेकी थिइन्। 2 वर्ष अघि यमालले स्पेनलाई युरो 2024 को उपाधि जिताएपछि मात्र उनका बुवाले यो ऐतिहासिक तस्बिर सामाजिक सञ्जालमा सेयर गरेका थिए। यमालका बुवा मोरक्को र आमा इक्वेटोरियल गिनियाबाट आएर स्पेनको मजदुर बस्ती रोका फोन्डामा हुर्किएका हुन्। यमालले गोल गरेपछि औँलाले बनाउने 304 को सङ्केत त्यही रोका फोन्डा बस्तीको हुला कोड हो। गरिबीको बावजुद आफ्ना आमा बुवाले गरेको सङ्घर्ष र समर्थनकै कारण आफू यहाँसम्म आइपुगेको यमाल बताउँछन्। अर्को रोचक कुरा, लामिन यमाल उनको नाम र थर होइन। परिवार आर्थिक सङ्कटमा पर्दा सहयोग गर्ने दुई साथीको सम्मानमा उनका बुवाले त्यो नाम राखेका हुन्। अरबी भाषामा लामिनको अर्थ इमान्दार र यमालको अर्थ सौन्दर्य हुन्छ। यो ऐतिहासिक तस्बिर खिच्ने फोटोग्राफर जोआन मोनफोर्ट भन्छन्, यो यस्तो चमत्कार हो जसलाई फिल्मको कथामा लेखिएको भए पनि कसैले पत्याउने थिएन। मेस्सीले विश्वकप जितेर करियर टुङ्गाउन पाए त्यो सबैभन्दा उपयुक्त हुनेछ, किनकि यमालसँग विश्वकप जित्न अझै धेरै समय बाँकी छ। मेस्सीको काखमा सुरु भएको यमालको यो यात्रा आज विश्वकपको फाइनलसम्म पुगेको छ। के 19 वर्षीय यमालले आफ्नो आइडल मेस्सीको अन्तिम विश्वकप जित्ने सपना तोड्लान् कि मेस्सीले यो विश्वकपको ट्रफी जितेरै छोड्लान्? तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला।
Extreme Energy Drink.